दर्शकबिन नमस्कार। यति बेला तपाईहरू हेर्दै हुनुहुन्छ सुदूर एक्सप्रेस युट्युब च्यानल। एउटा महत्त्वपूर्ण जानकारीका साथ उपस्थित भइसकेको छु म रदीप। भिडियो अत्यन्तै महत्त्वपूर्ण भएको हुँदा अन्तिमसम्म हेर्नुहोला र प्रतिक्रिया दिनुहोला। दर्शकबिन, सरकारले घोषणा गरेको पुरस्कार अहिलेसम्म पाएनौ, नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित कुमार पौडेलको भनाई। नेपाली क्रिकेट टिमका कप्तान रोहित कुमार पौडेलले सरकारले घोषणा गरेको पुरस्कार अहिलेसम्म पाउन नसकेको गुनासो गरेका छन्। ACC emerging teams Asia Cup खेल्न श्रीलंका प्रस्थान गर्नु अघि पत्रकारसँग कुराकानी गर्दै रोहितले पुरस्कार तोकिए पनि नपाउँदा निराश बढेको बताए। पुरस्कार तोकिएको हो तर हालसम्म पाएका छैनौं। मन्त्री ज्यूसँग कुरा भएको छ, सायद छिट्टै हुन्छ होला, रोहित कुमार पौडेलले भने। नेपालले लिग 2 सिरिज जित्ने खेलाडीलाई जनही 2 लाख तथा एसीसी प्रिमियर कप उपाधि जित्ने खेलाडीलाई जनही 6 लाख रुपैयाँ दिने घोषणा गरेको थियो, तर त्यो पुरस्कार रकम नपाएको खेलाडीको गुनासो छ। सबै खेलाडी आर्थिक रूपमा सम्पन्न नभएका कारण परिवार पाल्न कठिनाई छ। रोहितले फुटबल खेलाडी पलायन भएको सन्दर्भ निकाल्दै भने, जसरी फुटबलमा खेलाडी पलायन भइरहेका छन् त्यो अवस्था क्रिकेटमा पनि आउन सक्छ। पुरस्कार र सम्मानले खेलाडीको हौसला बढ्छ। खेलाडीको हौसला बढाउनकै लागि प्रशिक्षक मोन्टी देसाईले ह्याप्पी ड्रेसिङ रुमको अवधारणा सुरु गरेका छन्। यसमा सबै क्षेत्रबाट सहयोग हुनुपर्ने देसाईले बताए। उनीहरूले सक्ने उनीहरूले गरिरहेका छन्, मैले सक्ने ह्याप्पी ड्रेसिङ रुमको अवधारणा लागू गरिरहेको छु, देसाईले भने। हामी खेललाई माया गर्छौं, यो कुरालाई निरन्तर लागिरहन सबै पक्षबाट सहयोग हुनुपर्छ, मोन्टी देसाईले भने। दर्शकबिन, अहिलेको भिडियो कस्तो लाग्यो, हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ प्रतिक्रिया दिनुहोला। च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनुहोला। अहिलेका लागि यति नै। नमस्कार, धन्यवाद।